नेपालमा राजावादी समुहले गरेको अराजक गतिविधिका कारण नेपाल अशान्त क्षेत्र भएको भन्दै अस्ट्रेलिया सरकारले सतर्कता अपनाउनु आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। काठमाडौँको तिनकुनेमा गत चैत्र 15 गते राजावादी समुहले गरेको सार्वजनिक सम्पत्ति तोडफोड, आगजनी जस्ता मानवीय क्षतिको घटना भएका कारण नेपाल भ्रमण नगर्न अस्ट्रेलिया सरकारले आफ्ना नागरिकहरूलाई अपिल गरेको हो। विदेश मन्त्रालयको तर्फबाट नेपाल स्थित अस्ट्रेलियन दूतावासले एक ट्राभल एडभाइजरी जारी गर्दै नेपालमा 28 मार्चमा काठमाडौँको तिनकुने क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीचको झडपका कारण सरकारी भवन, निजी घर, सञ्चार माध्यम तोडफोड, एक पत्रकार सहित 2 मानिसको मृत्यु लगायतका घटना भएका कारण भ्रमणका कार्यक्रम नबनाउन आग्रह गरेको छ। 28 मार्च पछि पनि प्रदर्शनकारी र प्रहरीबीच धरपकड हुन सक्ने, तोडफोड हुने, यातायात सेवा अवरुद्ध हुने र अप्रिय घटना घट्न सक्ने भन्दै आफ्ना नागरिकहरूलाई स्थानीय सञ्चार माध्यममा घटनाका विषयमा अपडेट रहन पनि अस्ट्रेलिया सरकारले अनुरोध गरेको हो। राजावादीहरूले अराजक गतिविधि गरेपछि विदेशीहरूले यसलाई चासोका साथ हेरेका मात्र छैनन्, आफ्ना नागरिकहरूलाई सकेसम्म नेपालको भ्रमण नगर्न र गर्न परेको अवस्थामा पनि सावधानी अपनाउन अनुरोध गर्न थालेको सम्बन्धित स्रोतले जनाएको छ।